पछाडि पिला थियो, पिलामा सानो प्वाल पनि थियो, त्यसबाट खुन पनि निस्किन्थ्यो। एउटा खुट्टा माथि टाउकोमा गएको थियो। पछि डाक्टरले भन्यो एक महिनाको अपरेसन गरेपछि बाँच्छ न बाँच्दैन भनेर।
हिँड्न सक्छौ तिमी? सक्दैन होइन? भिडियो हेर्नुहुने दर्शकलाई तपाईँ के भन्नुहुन्छ भावी दिनहरूको लागि अनि बाबुको लागि?
कसरी जिन्दगी चलाउने, जति सक्नुहुन्छ सबैले हेरिदिनु होला भिडियो, जति सक्दो सहयोग गरिदिनु होला, यति सहयोगै नगरे पनि सेयरसम्म गरिदिनु होला। नै थिएन, पहिले थिएन,
पहिले थिएन है, जन्मजात थिएन।
थिएन।
दर्शकबिन नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ टाइम्स खबर एचडी इन्टरटेनमेन्ट र साथमा छु म तपाईहरूकै सुख दुःखको साथी कमल शेर्पाली। भनिन्छ फुल फुलेपछि अवश्य एक दिन झर्छ अनि मान्छे जन्मिएपछि अवश्य पनि एक दिन मर्नुपर्छ। तर पनि कुनै घटना यस्तो हुँदो रहेछन् कि फुल्न नपाई कोपिलामै झर्नुपर्ने। आज त्यस्तै एउटा घटनालाई तपाईहरू समक्ष राख्दैछु। कृपया भिडियोलाई जति सक्दो लाइक, कमेन्ट अनि सेयर गरेर सारा नेपाली समक्ष पुर्याइदिनु होला। अनि साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगैको बेल आइकनमा प्रेस गरेर मसँग जोडिनुहोला। आजभन्दा 2 हप्ता पहिले भारतको केरालामा एकदमै दुखद घटना घटेको थियो। सायद यो घटना सुनेर यहाँ बस्ने मात्र नभई सारा नेपालीलाई मर्माहित बनाएको छ। आफू मैनबत्ती झैँ जलेर पनि परिवारलाई खुसी दिन्छु भन्ने सपना बोकेर परदेशिनुभएका दीपक खड्का आज यो संसारमा हुनुहुन्न। उहाँ काम गर्ने क्रममा लडेर उहाँको मृत्यु भएको थियो। आज म उहाँको श्रीमती र छोराहरूसँग केही कुरा गर्न गइरहेको छु।
दिदी स्वागत छ तपाईँलाई।
नमस्कार।
अनि दिदी तपाईँहरूको एकदमै दुःखको कुरा छ अहिले, अनि बाबुको पनि यस्तै स्थिति रहेछ। यो बाबुको चाहिँ जन्मजात यस्तै हो कि पछाडि भएको हो दिदी?
होइन, जन्मिँदै यस्तै थियो। पछाडि पिला थियो, पिलामा सानो प्वाल पनि थियो, त्यसबाट खुन पनि निस्किन्थ्यो। एउटा खुट्टा माथि टाउकोमा गएको थियो। पछि डाक्टरले भन्यो एक महिनाको अपरेसन गरेपछि बाँच्छ न बाँच्दैन भनेर। एक महिनाको अपरेसन गरिसकेपछि खुट्टा पनि तल आयो, त्यो खुन उ गर्ने रोकियो। पछाडि मेरुदण्डको हड्डी नै छैन।
अनि दिदी मेरुदण्डको हड्डी अपरेसन गरेर निकालेको हो कि के भएको हो यो खास?
होइन, त्यो मेरुदण्डको हड्डी नै थिएन, पहिले थिएन,
पहिले थिएन है, जन्मजात थिएन।
थिएन।
अनि बाबु कति वर्ष भयो अहिले?
बाबु त जेठो 7 वर्ष हुन्छ अरे। म
बाबुको नाम चाहिँ दिलकुमार खड्का होइन?
दिलकुमार।
बाबुसँग कुराकानी गरौँ केही छैन है। बाबु दिलकुमार स्वागत छ है।
नमस्ते।
नमस्ते है। अनि बाबु हिँड्न सक्छौ तिमी? सक्दैन होइन? अनि कसरी हिँड्छौ त हिँड्दाखेरि? लड्तेर हिँड्छौ? गाह्रो हुँदैन लड्दाखेरि? गाह्रो हुँदैन है, बानी भइसक्यो होइन? एकछिनपछि हामी हेर्नेछौँ है, हिँडेको पनि हेर्नेछौँ है। अनि दिदी तपाईँहरू यो केरालामा बस्न लागेको कति भयो?
5 वर्ष।
5 वर्ष भयो है।
हजुर।
सधैँ काम एउटै साउसँग मात्रै गर्नुहुन्थ्यो दाइले?
हजुर, एउटै साउसँग।
अनि तपाईँलाई यो घटनाको विषयमा केही थाहा छ, कसरी घटना घट्यो भन्ने?
खै अब उहाँ लोटिसकेपछि 11 बजे फोन हान्यो के अरे मालिकले, लोट्न चाहिँ 9 बजे लोटिसक्यो अरे। लोटेर हस्पिटल लग्दा लग्दै उहाँको बाटै मृत्यु भयो अरे। म जाँदाखेरि त अक्सिजन लगाएको थियो, सास अलिकति चल्थ्यो। म जाँदाखेरि जिउँदै होइसिँदैछ भन्ने लाग्यो। पछि त हात खुट्टा किन चिसो छन् डाक्टर, के भएर यो मेरो लोग्ने बाँचिसिन्छ कि नै भनेर डाक्टरले भगवान्को हातमा छ भनेरै भनेपछि मरिहालै रहेछ लग्या उसले पनि साउले पनि। उहाँ हस्पिटल, सरकारी हस्पिटल पुर्याउन बित्तिकै उहाँको प्राण गयो अरे।
जस्तै तपाईँको मनमा के छ, अलिकति टाइममै उपचार पाइदिएको भए बाँच्नुहुन्थ्यो कि जस्तो छ, लापरवाही गर्यो सबले भन्ने छ कि?
अब त्यो त केही सोध्न सक्दैन दाइ। अब लापरवाही गऱ्यो भने पनि टाउकानको सोध्ने, अब उसले त ल्याउन त उतिखेरै ल्यायो भन्ने अरूले पनि भनिरहेको छन् अरे।
हजुर,
अब त आफ्नो आँखाले देखिएन, त्यही पनि 9 बजे लोट्या मान्छेले कमसेकम 9:30 बजीसम्म फोन हानिन खबर गर्दै आएपछि सबै जान्थ्यौँ होला, अलिकति सास त भेटाउँथ्यौँ होला, केही न केही हुन्थ्यो होला भन्ने आशा त थियो।
तपाईँको मनमा मन खुसी हुन्थ्यो अलिकति। ठिकै छ दिदी, के गर्नु। अनि घर कहिले जाँदै हुनुहुन्छ तपाईँहरू?
घर भोलि
भोलि जाँदै हुनुहुन्छ होइन? ठिकै छ, सेभ गरेर जानुहोला। अनि भिडियो हेर्नुहुने दर्शकलाई तपाईँ के भन्नुहुन्छ भावी दिनहरूको लागि अनि बाबुको लागि?
जतिले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई जति सक्दो सहयोग पनि गर्नु होला भन्ने आशा पनि छ, गरिरहनु पनि भएको छ। र बाबु पनि हिँड्न सक्दैन, छोरी 1.5 वर्षको भयो, अर्काको काम गरेर खाने पनि स्थिति छैन, घरमा खाने पनि न त जिम्मे केही पनि छैन, घर मात्रै छ, घर पनि त्यही बिना टोयलेटको घर छ, कमाएर दिने खुवाउने मान्छे स्वर्गवास भयो। छोरालाई छोडेर काम जान पनि सक्दैन, छोराको लागि भएर पनि घरै बस्नुपर्छ, दिसा पिसाब यसले गरेको थाहा पाउनेलाई दिसा पिसाब गर्नु स्याहार्नुपर्छ। त्यही भएर कसरी जिन्दगी चलाउने, जति सक्नुहुन्छ सबैले हेरिदिनु होला भिडियो, जति सक्दो सहयोग गरिदिनु होला, जति सहयोगै नगरे पनि सेयरसम्म गरिदिनु होला।
हस् त दिदी।
हस्।
पक्कै पनि समय अभावका कारण मैले धेरै कुरा राख्न सकेको छैन, त्यसमा मैले क्षमा प्रार्थी छु। आज हामीले केही सहयोग रकम सङ्कलन गरेर उहाँहरूलाई घर पठाउँदैछौँ। उहाँहरू भोलि चाहिँ घर जाँदै हुनुहुन्छ। बाबुको एकदमै दयनीय अवस्था छ। उसको कम्मरदेखि तलको भाग चाहिँ चल्दैन। उसले चाहिँ दिसा पिसाब गरेको पनि पत्तो पाउँदैन। एकदमै जन्मजात नै उसको मेरुदण्ड छैन, हड्डी पछाडिको ब्याकबोन छैन। एकदमै उसको चाहिँ नाजुक अवस्था छ र उसको बुवा पनि भर्खरै बित्नुभयो। त्यस कारणले जतिले यो भिडियो हेर्नु भएको छ बाबुको लागि एकदमै सहयोग स्वरूप सेयर गरिदिनु होला, सबै माझमा सहयोगी मनहरूमा पुर्याइदिनु होला। र सहयोग गर्न चाहने व्यक्तिहरूले चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा अनि स्क्रिनमा पनि नम्बर राखिदिएको छु, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।